नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले 2078 सालको लागि कन्या राशिको के हुन्छ भनेर कुरा गर्नेछु। कन्या राशि बुधसँग सम्बन्ध बनाउने राशि र बुधको घरमा चन्द्रमा बसेपछि कन्या राशि हुन्छ र कन्या राशि तपाईँ हुनुहुन्छ भने 2078 सालमा तपाईको सबैभन्दा पहिले गोचरको बृहस्पति छैटौँ स्थान रोग, ऋण र रिपुसँग सम्बन्ध राख्ने हुन्छ। र दोस्रो कुरा भाग्य स्थानको राहुको अवस्था छ। तेस्रो कुरा तपाईको केतु छ। केतु चाहिँ तपाईको ठ्याक्कै तेस्रो स्थानमा बसेको अवस्था छ र पञ्चम स्थानमा शनिको अवस्थिति छ। तपाईले बुझ्नुपर्ने हुन्छ तपाईको बुध ग्रहसँग सम्बन्धित मित्र ग्रहहरू कहाँ छन् भनेर तपाईले पहिलो नम्बरमा बुझ्ने हो। र मित्र ग्रहसँग सम्बन्ध राख्ने राहु हुन्छ, शनि हुन्छ, यो दुईटा सकारात्मक अवस्थामा छ। र तपाई कन्या राशिको हुनुहुन्छ भने 2078 सालमा तपाईको राहु एक्टिभ हुने हुन्छ र केतु पनि एक्टिभ अवस्थामा रहने हुन्छ। बृहस्पति रोग, ऋण र रिपु भावसँग सम्बन्ध राख्ने हुनाले केही हिसाबमा कमजोर होला, स्थानको हिसाबमा, स्वास्थ्यको हिसाबमा, शत्रुको हिसाबमा अथवा कसै न कसैको हिसाबमा कमजोर होला, ऋण लाग्न सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईको कसरी तपाई शक्तिशाली बन्न सक्नुहुन्छ, कसरी तपाईले 78 सालमा चाहिँ तपाईको राहुले काम गर्छ भनेर मैले स्पष्ट रूपमा भन्नेछु। र तपाईको जीवनसँग सम्बन्ध राखेर मैले केही क्षेत्रमा तपाईको लाइफको बारेमा 2078 सालमा हुन सक्ने परिवर्तनको बारेमा कुरा गर्नेछु। सबैभन्दा पहिले तपाईको व्यक्तिगत जीवनसँग जोडिएको तपाईको आफ्नो इज्जत, प्रतिष्ठा, मान सम्मान तपाईको जीवनमा के के छ त, अथवा तपाईको पारिवारिक सम्बन्ध, साथीभाइहरूको सम्बन्ध, तपाईको जीवनमा व्यक्तिगत सरोकार राख्ने कुरामा तपाईलाई केही सकारात्मक अवस्थाहरू सिर्जना हुन सक्ने हुन्छ। सबैभन्दा पहिले बृहस्पतिको छैटौँ स्थानबाट पञ्चम दृष्टि करियरमा पर्नेछ र नौौँ दृष्टि तपाईको सेकेन्ड हाउस धन स्थानमा पर्नेछ र सप्तम दृष्टि 12th हाउसमा पर्ने हुन्छ, द्वादश स्थानमा। सबैभन्दा तपाईको सही कुरा के हो त भनेपछि तपाईको जुन काम गर्ने क्षमता हुन्छ, जुन तपाई भित्रको शक्ति छ, त्यो शक्ति उजागर हुन सक्ने अवस्थाहरू रहन्छ। र कन्या राशिको लागि प्रोफेसनल जीवनसँग जोडिँदाखेरि पनि दशम स्थानमा बृहस्पतिको दृष्टि छ। यसले तपाईको प्रमोसनको हिसाबमा, करियरको हिसाबमा, मान सम्मान, करियरमा पाउने जुन किसिमको सेवा सुविधाहरू हुन्छ योसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने हुन्छ र यसबाट प्रत्यक्ष रूपमा फलिफाप पाउन सक्नुहुनेछ। तपाईको जागिर सबैभन्दा पहिले तपाईले नयाँ किसिमको जब पाउनु छ, नयाँ किसिमको काम गर्नु छ, पुरानो कामलाई छोडेर नयाँ काममा जानु छ र सरकारी क्षेत्रमा होस्, प्राइभेट क्षेत्रमा होस्, काहीँ न काहीँ तपाईले प्रमोसन पाउनुहुन्छ भने बृहस्पतिको दृष्टिको कारणले गर्दा तपाईले प्रमोसन पाउन सक्नुहुनेछ। आकस्मिक भाग्यमा बदलावहरू देख्न सक्नुहुनेछ। भाग्यस्थानको राहुले भलै भाग्य हानि गर्छ भन्ने गोचरीय तथ्य हुन्छ, तर योभन्दा पनि एक्टिभ केतु देखिन्छ। तपाईको जुन इन्करेजको अवस्था छ, जुन चाहिँ तपाई गर्न सक्नुहुन्छ, जुन काम तपाई गरिरहनु भएको छ त्यसलाई अझ बेटर गर्न सक्नुहुनेछ, अझ राम्रो गर्न सक्नुहुनेछ, नयाँ ठाउँमा जब अप्लाईहरू गर्न सक्नुहुनेछ। र नयाँ ठाउँमा जब अप्लाई गर्दाखेरि तपाईले बारम्बार कोसिस गर्नुपर्ने अवस्था रहन्छ, तर कोसिस गरे पनि तपाईले अन्त्यमा राम्रो फल पाउन सक्ने अवस्थाहरू रहन्छ र तपाई सरकारी हिसाबमा चाहिँ राम्रो जब पाउन सक्नुहुनेछ। प्राइभेट क्षेत्रमा पनि तपाईको करियरमा केही सकारात्मक सुधारको अवस्था देखिने हुन्छ र समग्रमा त्रिकोण स्थानमा अशुभ ग्रहहरूको अवस्था तर शुभ अङ्कमा भएको अवस्था यो अत्यन्त खास राम्रो मानिनेछ। र केन्द्रमा पनि तपाईको विशेष गरेर ग्रहहरूको बलाबलको अवस्था रहने हुन्छ ट्रान्जिटको हिसाबमा। यो हिसाबमा पनि तपाईले केही आफूलाई जिम्मेवारी महसुस गर्न सक्नुहुनेछ र आफ्नो करियरप्रति जति वफादारी रहनुहुन्छ, जति बुद्धि विवेक लगाउनुहुन्छ, जति प्लानिङको साथ काम गर्नुहुन्छ, तपाई नै सक्सेस हुनुहुन्छ भनेर शनि ग्रहको अपिल रहनेछ। शनि पञ्चम स्थानमा बसेको अवस्था छ। तपाईको पञ्चम स्थानसँग सम्बन्धित हिसाबमा मात्र होइन, शनिले कुनै खास क्षेत्रमा बुद्धि दिने हुन्छ तपाईलाई र त्यो क्षेत्रमा तपाई लाग्नुभयो भने सफल बन्न सक्नुहुनेछ। र यो सँगै तपाईको व्यापार बिजनेसको कुरा हुन्छ। सप्तम स्थानमा तपाईको 12 को अङ्क रहन्छ, त्यसको मालिक जुपिटर चाहिँ रोग, ऋण र रिपु स्थानमा बसेको अवस्था छ। अब तपाईलाई शत्रुको पनि भय रहने हुन्छ र तपाईलाई रोगको पनि भय रहने हुन्छ र तपाईलाई यो सँगसँगै ऋणको पनि भय रहने हुन्छ। तर त्यो तिनै हिसाबलाई एकदमै सही तरिकाले कन्ट्रोल केतुले गर्ने अवस्था हुन्छ। तेस्रो स्थानको केतु एकदमै राम्रो अवस्थामा छ। त्यसैले तपाई जस्तो किसिमले आफूले लगानी गर्नुहोस्, काहीँ न काहीँबाट उक्सिएको महसुस हुनेछ, काहीँ न काहीँबाट सफल भएको महसुस हुनेछ। तपाईको भलै घर परिवार साथीभाइको सहयोग कम मिल्ला अथवा तपाई जसलाई चाहनुहुन्छ, जसबाट चाहिँ सहयोग प्राप्त गर्ने इच्छा छ, उहाँहरूबाट सहयोग कम मिल्ला, तर तपाईँको केही न केही उपलब्धिहरू हुन्छ भनेर स्पष्ट रूपमा देखिन्छ। र बिजनेसमा तपाईँले आकस्मिक कुनै क्षेत्रमा बुझेर प्लानिङ गरेर यो क्षेत्रमा यति वर्षसम्म मैले काम गर्न सक्छु भनेर कुनै किसिमको 10-20 वर्षको प्लानिङ बनाएर तपाईँले बिजनेसलाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईँको जीवन सफल हुन्छ भनेर शनि ग्रहले पनि भनेको अवस्था छ। र तपाईँको लागि त्यस्तो चुनौतीको अवस्था, ठुलो चुनौती यसैमा आइहाल्छ भन्ने कुरा केही पनि छैन। साधारण स्वास्थ्यमा केयर गर्न त सक्नुहुनेछ। यो सँगसँगै तपाईँको म्यारिज लाइफ कस्तो हुन्छ भन्दा चाहिँ तपाईँको साधारण आर्ग्युमेन्ट्सको अवस्था हुन्छ। दुई द्वादश सम्बन्ध बृहस्पतिले आफ्नो घरसँग बनाएर बसेको अवस्था छ सेभेन्थ हाउसबाट, र केही किसिमको साधारण झगडाहरू हुन सक्ने हुन्छ। व्यावसायिक हिसाबमा र करियरको हिसाबमा मात्रै र तपाईँको लाइफको जुन भित्री ज्ञानको हिसाबमा मात्रै तपाईँले आफ्नो लाइफ पार्टनरसँग केही कुराको असन्तुष्टि पोख्न सक्नुहुनेछ। बाँकी आर्थिक क्षेत्रमा अथवा तपाईँको जुन किसिमको प्रगति छ, जुन किसिमले समाजले चाहेको अवस्था छ, त्यो हिसाबमा लाइफ पार्टनरले तपाईँलाई राम्रो मान्न सक्नुहुनेछ। तर तपाईँको लाइफ कता गइरहेको छ भनेर कहिलेकाहीँ लाइफ पार्टनरलाई अलिकति कन्फ्युजन पनि हुन सक्ने अवस्था रहन्छ। र जो तपाईँको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्ति हुन्छ उहाँलाई तपाईँको जीवनसँग खुल्दुली हुनु स्वाभाविक हुनेछ। र एक आपसमा सल्लाह गरेर आफ्नो करियर लाइफलाई मैले यो मोडमा लिएर जान्छु भनेर तपाईँले स्पष्ट फ्रेङ्क भएर कुरा गरेर तपाईँ लाइफमा अगाडि बढ्न सक्नुहुनेछ। र यो सँगसँगै तपाईँको रोमान्टिक लभ लाइफको जीवनमा चाहिँ विशेष गरेर पञ्चम स्थानमा शनिको अवस्थित छ। स्थायी सम्बन्धको लागि बिल्कुल राम्रो समय छ, स्थायी पार्टनरको लागि बिल्कुल शुभ समय हो। र कसैलाई तपाईँ प्रेममा राख्न चाहनुहुन्छ भने त्यो सही समय छ। लामो समयको लागि प्रेम जीवन टिक्न सक्ने अवस्थाहरू रहन्छ। भलै शनि ग्रह वक्री भएको अवस्थामा उत्कट फलहरू प्रदान गर्ने कारणले गर्दा केही न केही गलत डिसिजनहरू गर्न सक्नुहुनेछ। त्यो शनि ग्रह कहिले वक्री हुन्छ हामीले भिडियो ल्याउनेछौँ। तर तपाईँको बुद्धि विवेकले तपाईँको आफ्नो पार्टनरलाई न्याय दिने र सही तरिकाले लभ लाइफ अगाडि बढाउन सक्नुहुनेछ। एजुकेसनको हिसाबमा पञ्चम स्थानमा शनि छ। तपाईँले धैर्य गरेर मेहनत गरेर पढ्नुपर्ने अवस्था रहन्छ। जहिले पनि लेबरको कारक हुन्छ शनि ग्रह हुन्छ र जहिले पनि कठोर सङ्घर्षको कारक, कठोर मेहनतको कारक, लामो समयको जीवनको कारक शनि ग्रह मानिन्छ। त्यो पञ्चम स्थानमा छ। त्यसैले तपाईँ IT engineering हुनुहुन्छ, टेक्निकल क्षेत्रमा हुनुहुन्छ, टेक्नोलोजीको क्षेत्रमा हुनुहुन्छ, कुनै न कुनै हिसाबमा हुनुहुन्छ र तपाईँको यो हिसाबमा तपाईँले फाइदा पाउन सक्नुहुनेछ र तपाईँको लाइफमा एकदमै राम्रो हुन सक्ने अवस्थाहरू रहन्छ। र द्वादश स्थानमा बृहस्पतिको दृष्टि छ। विदेश यात्रा, विदेश यात्रा तपाईँको रबर स्ट्याम्प जतिकै हो, विदेश यात्रा हुनेछ भन्ने हुन्छ कन्या राशिको लागि। र कुनै न कुनै हिसाबमा तपाईँ करियरको लागि बाहिर जान चाहनुहुन्छ, 5 वर्ष 10 वर्षदेखि तपाईँ मेहनत गर्दै हुनुभएको थियो, जान सक्ने अवस्था थिएन, तपाईँले चाहिँ मन मारिसक्नु भएको थियो, तपाईँको कुनै जब पनि छैन र बाहिर जाने अवस्था छ, तपाईँ तत्काल म्यारिज गर्नुपर्ने अवस्था छैन अथवा म्यारिज गरेको केही वर्ष भइसक्यो, तपाईँको सन्तान सबै ठिक अवस्थामा हुनुहुन्छ र तपाईँलाई बाहिर जाने इच्छा छ भने कन्या राशिको लागि विदेश यात्रा हुन सक्ने अवस्था रहन्छ। विदेश यात्राको लागि बृहस्पतिले केही राम्रो गरेको अवस्था देखिन्छ। तपाईँको विदेशमा करियर जब पाउन सक्ने, पिआर पाउन सक्ने यो यावत क्षेत्रहरू त छँदैछ। र तपाईँको यो सँगसँगै सम्पत्ति, धन स्थान, स्थायी सम्पत्ति, ब्याङ्क ब्यालेन्सको हिसाबमा ब्याङ्क ब्यालेन्सहरू बढ्न सक्ने अवस्था रहन्छ। बृहस्पतिको दृष्टिको कारणले तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू हुनेछ र तपाईँको जति ब्याङ्कमा पैसाहरू हुनेछ त्यसलाई तरल हिसाबमा कुनै क्षेत्रमा लगानी गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। र तपाईँलाई अलिकति भय, अलिकति डर रहिरहने हुन्छ, भित्र केही न केहीको डर हुन्छ। त्यो डर यो हो भन्ने तपाईँलाई थाहा हुँदैन, तर त्यो रहिरहने हुन्छ। कुनै न कुनै हिसाबमा ती डरहरू बदलिने हुन्छन्। छैटौँ स्थानको बृहस्पति छ, यसको मतलब हुन्छ कि छैटौँ स्थानमा बस्ने ग्रहले कुनै कुनै किसिमको अदृश्य शक्तिहरूको सपोर्टमा काम गर्ने हुन्छ र अदृश्य शक्तिहरूले मनमा डर पैदा गर्ने हुन्छ कि म यो टाइममा कहाँ पुग्नेछु अथवा यो काम गरेँ भने मैले के गर्नेछु, यो यावत स्थानमा डर हुन सक्ने अवस्था हुन्छ। कुनै पनि डर नमानिकन आत्मविश्वास राखेर कुनै पनि क्षेत्रमा काम गर्नुभयो भने तपाईँ सफल बन्नुहुन्छ, तपाईँको पैसाहरू बढ्न सक्छ, सम्पत्तिको हिसाबमा एकदमै राम्रो रहन्छ भन्ने हुन्छ। सबैभन्दा शक्तिशाली कुरा त तपाईँको सोसियल हिसाबमा हुनेछ, समाजको हिसाबमा उच्च लेभलको भोटिङ पाउन सक्ने अवस्था छ। राहु केतुको एक्टिभको अवस्था रहनेछ, शनि ग्रह एकदमै शुभ अवस्थामा छ र तपाईँको जुन शत्रु छैटौँ स्थानमा बृहस्पति छ, शत्रुसँग सम्बन्धित, जो शत्रुसँग मुकाबिला गर्न सक्छ अथवा आफ्नो अपोनेन्टसँग मुकाबिला गर्न सक्छ, ऊ नै अगाडि आउन सक्छ भन्ने हुन्छ। र जसको चाहिँ बढी सङ्घर्षहरू छ ऊ नै लाइफमा सफल हुन्छ भन्ने हुन्छ। र निश्चित क्षेत्रमा तपाईँको एउटा प्लानिङ पनि हुनुपर्छ र निश्चित क्षेत्रमा आफ्नो सिद्धान्त पनि हुनुपर्ने हुन्छ। तपाईँ कुनै पनि सिद्धान्तमा हुनुहुन्न, बस अरूको काम गर्नुपर्ने अवस्थामा त स्वाभाविकै हुन्छ, जीवनमा प्रगति नगर्नको कारण त स्वाभाविक हो, तर आफ्नो सिद्धान्तमा हुनुहुन्छ, म यो सिद्धान्तले मलाई यो ठाउँसम्म पुर्याउन सक्ने हुन्छ र म यो सिद्धान्तद्वारा प्रेरित छु अथवा यो मैले बनाएको सिद्धान्त हो र यसबाट म सफल हुन्छु भन्ने तपाईँलाई इच्छा छ भने तपाईँ जरुर बन्न सक्नुहुनेछ। र सन्तानको हिसाबमा, कन्सिभिङको हिसाबमा, सामाजिक सोसियल जीवनको हिसाबमा यावत क्षेत्रमा तपाईँको शुभ नै अवस्था रहने हुन्छ। र सानोतिनो सङ्घर्ष हुनु त्यो आफ्नो ठाउँमा छ, तर केही सफल अवस्थाहरू रहन सक्ने हुन्छ। कर्ममा जोड दिनुपर्ने समय छ। आकस्मिक भाग्यले कुनै बेला साथ देला, तर कर्ममा निकै मेहनत गर्नुहोस्, तपाईँको जीवन एकदमै राम्रो रहने हुन्छ 2078 सालमा। र तपाईँ कन्या राशिको हुनुहुन्छ र कन्या राशिको लागि खास समय छ। चुनौतीहरू पनि म्याक्सिमम छ र त्यो चुनौतीहरू पार गर्न सक्ने अवस्था शक्ति पनि समयले दिएको छ। यो सबै एकमुष्ट रूपमा तपाईँलाई भन्दाखेरि तपाईँको जीवनमा केही न केही प्रगतिको अवस्थाहरू 2078 सालमा देखिन्छ। अब देश विदेशको यात्रादेखि यावत घुमघामका कुराहरू अथवा तपाईँको जीवनमा जुन किसिमको रोमान्टिकपनाहरू हुन्छ, इन्जोयका कुराहरू हुन्छन्, यी कुराहरू अलिकति कम हुनेछ। तपाईँ निरन्तर एउटै क्षेत्रमा प्रयासमा लागिरहनु पर्ने अवस्था हुन्छ र त्यो लागिरहेको प्रयास चाहिँ तपाईँको लागि सफल हुनको लागि सम्भव छ भनेर ग्रह दशाको अपिल छ। र ग्रह दशाले अर्को के कुरा भन्छ भने तपाईँले चाहिँ खास क्षेत्रमा आफ्नो शत्रु अपोनेन्ट हुन्छन् जो अथवा तपाईँको शत्रु जो हुनुहुन्छ ग्रहको हिसाबमा चाहिँ, अनि तपाईँको स्वास्थ्यको जुन कुरा छ र ऋणको जुन कुरा छ, यो तीनवटा कुरालाई मात्रै म्यानेज गर्ने हो र यो तीनवटा कुरा मात्रै फोकस गर्ने। तपाईँले यो तीनवटा कुरामा जब तपाईँले वार गर्नुहुन्छ भने तपाईँ पार रहन सक्नुहुनेछ। तपाईँको ब्याङ्क मुद्दा मामिला, कोर्ट केस अथवा चाहिँ कुनै पनि किसिमको समस्याहरू जीवनमा छ भने त्यो समस्याहरू फुकुवा हुन सक्ने अवस्था हुन्छ। न्यायिक हिसाबमा तपाईँ सत्य हुनुहुन्छ भने तपाईँ सफल बन्न सक्नुहुन्छ र तपाईँको मुद्दाहरू मामिलाहरू जित हुन्छ भन्ने हुन्छ। र सबै कुरालाई एकमुष्ट रूपमा विचार गर्दाखेरि तपाईँले चाहिँ विशेष गरेर आफ्नो जीवन परिवर्तनको लागि बृहस्पति छैटौँ स्थानमा भएको कारणले हरेक दिन बिहान 4 बजे नै उठ्नुहोस् र बेलुका 9 बजे नै सुत्नुहोस्। सोसियल मिडियामा कम टाइम दिनुहोस्, इन्जोयमा कम टाइम दिनुहोस् र निरन्तर तपाईँ एउटा क्षेत्रमा लाग्नुहोस् जो तपाईँको सिद्धान्त हो। सिद्धान्तको लाई अगाडि लिएर जानुहोस्। तपाईँले पक्कै पनि 2078 सालमा केही कुराहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको अत्यन्त शुभ भएको र खुसीको महसुस भएको चाहिँ अवस्था पाउन सक्नुहुनेछ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछु। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।